मिराज भन्ने महान जन्मिनु भएको रहेछ। उहाँ त 24 घन्टा गेटैमा, कहिले ल्याएर ललिपप फालेको छ, कहिले के फालेको छ। अब त्यो भनेको होला, तिम्रो सरकार भनेको ललिपप भने होला। तर हामीले त काम गऱ्यौँ नि, गरेर त देखाइदियौँ। हामी कसरी काम गऱ्यौँ भन्नुहोस् त? साँच्चै भन्ने हो भनेदेखि उस्तै मान्छे भए पनि रोएर भाग्ने अवस्था थियो। सारा पोलिटिकल पार्टी हाम्रो विरोधमा छ, मुख छाडे जति गाली गरेका छ, बाँकी केही छैन। जेनजीहरूको एउटा फौज छ जो हर वक्त गाली गरेका छ। हुँदा हुँदा त बालुवाटारमा जम्मै सेक्युरिटी गार्डहरू आकाशमा हेरिरहेछ। के हो भन्दा त भरे मलाई साँझमा थाहा भयो कि ड्रोन हानेर मारिदिन्छु भने अरे लौ। अनि उनीहरू त ड्रोन हेरिरहेको, माथिबाट ड्रोन आएर हान्ला भनेर। अनि त्यस्तो बेलामा हामीले चारैतिर प्रहार छ, आलोचना छ। म इमान्दारीपूर्वक भन्छु, म यहाँ आज आएको पनि गुलराजजीको कारण र शोभाजीको कारणले हो। एउटा गुलराजजीले मात्रै धर्म थाम्नुभयो हाम्रो मेरो बारेमा। तथ्य नाम लेखियो, के लेखियो भने जेनजीले के भनेन, सडकमा घिसार्छु, लछार्छु, पछार्छु। बालुवाटारको गेटमा आएर चाहिँ हमला गर्ने सम्मको परिस्थिति आयो। तर हामी डगेनौँ नि। किन डगेनौँ भन्दा हाम्रो देश बचाउनु थियो। जो हामी माथि खनिएका थिए त्यो त मूर्ख थिए, मूर्खको पछि लाग्नु हामीहरू? हामीलाई त देश जोगाउनु थियो, मुलुक जोगाउनु थियो। हामी त अडेग भएर जसरी भए पनि, मलाई थाहा छ मेरो सेक्युरिटी गार्डहरूले, मेरो त्यो सेक्युरिटीमा गएको ड्राइभरहरूले कसरी गाडी हकाउँथे। हजुरलाई किन यसरी हाँकेको भन्यो भने हजुरलाई यहीँनिर हमला गर्छु भनेको छ। रातो दिन थ्रेट छ। एउटा मिराज भन्ने महान जन्मिनु भएको रहेछ, उहाँ त 24 घन्टा गेटैमा, कहिले ल्याएर ललिपप फालेको छ, कहिले के फालेको छ। अब त्यो भनेको होला, तिम्रो सरकार भनेको ललिपप भने होला। तर हामीले त काम गऱ्यौँ नि, गरेर त देखाइदियौँ। तब तपाईँहरूलाई आज के भन्नु, म बालुवाटारको घरमा माथि सिँढीमा चढ्ने बेलामा कैयौँ पटक फेन्ट हुँदा हुँदै बचेको छु। त्यस्तो कन्डिसनमा हामी पुग्दा पनि हामीले खटिरह्यौँ, गरिरह्यौँ। गाली एकातिर सुनिरहेछ, भइरहेछ, तर हामीले त्यसलाई उ गरेनौँ, मानेनौँ। ल ठिक छ, यो यति गर्नुपर्छ। मैले डे वानमा भनेको थिएँ, तपाईँ के चाहनुहुन्छ भन्दाखेरि एक थोपा रगत नबगोस्, एउटा लास नगिरोस्, त्यस्तो निर्वाचन म चाहन्छु भनेको थिएँ। हामीले त्यही मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ, त्यसरी नै गऱ्यौँ हामीले।
हजुर, त्यो एक हजुरहरूको मेहनतले त आज हामीलाई देखाइहाल्यो, कति राम्रो स्थिर गभर्मेन्ट पनि पाएको छ। हजुरको अब एक्सपिरियन्समा एकचोटि अब अहिलेको नयाँ गभर्मेन्टलाई भनौँ न, जसले अब जिरो टलरेन्स टु करप्सन भन्ने उहाँहरूको जुन पोलिसी र सोचाइ छ, उहाँहरूले अहिले धेरै कुरा 30 दिनमै धेरै कुराहरू पनि गरिराख्नु भएको छ। तर यसो हामीले आज आम जनता हेर्दाखेरि धेरै ठाउँमा उहाँहरूले हात हालेको जस्तो पनि लाग्छ। हजुरको एक्सपिरियन्स र यत्रो लामो समयको अनुभव सबै कुरा हेरेर उहाँहरूलाई एउटा एडभाइस दिइन्छ भने के एउटा जस्तो जसले चाहिँ हाम्रो यो नयाँ गभर्मेन्टलाई पनि स्थिरताको बाटोमा लगोस् अनि हाम्रो नेपालले राम्रो ग्रोथ पाओस् भन्नेमा हजुरको के एउटा एडभाइस छ होला यो एक्जिस्टिङ गभर्मेन्टलाई?
मेरो हिसाबमा म अहिले यो सरकारको थपक्क आलोचना गर्नेवाला चाहिँ छुइनँ, किनभने यसको पछाडि यति जनता छ, उसैले जनतैले चाहिँ ऊ गर्लान् होइन। यत्रो मत पाएको सरकार हो, हामीले त सोचेको पनि थिएन कि यस्तो हुन्छ, यत्रो परिवर्तन आउला। र जनताले, म त सबभन्दा ठुलो कुरो त महान त नेपाली जनतालाई ठान्छु। वास्तवमा आम पब्लिक छ नि जो, बरु हामी पढे लेखेका मान्छेहरूमा मैले अघि क्यारेक्टर जुन बताएँ यो पढे लेखेका मान्छेको, तर आम पिपुल छ नि जनता, साह्रै सोझो, साह्रै असल र साह्रै उयोहरू।